भनेर अघि हामीले हेरिरहेको थियौँ। अनि मेस टेबलमा चाहिँ हात लिँदा बढाउँदाखेरि उठाउँदाखेरि चाहिँ तपाईँ र मैले पानीको बप्तिस्मा प्रभुलाई हुनु चाहिँ सुरुमा हामीले ग्रहण गरेको हुन्छौँ होइन। मैले प्रभुलाई ग्रहण गरेँ भन्दैमा हुँदैन र मैले पानीको बप्तिस्मा लिएँ भन्दैमा पनि हुँदैन। मेरो चाहिँ के पनि हुनुपर्ने रहेछ, वचनले भन्छ नि तिमी चाहिँ आत्माको पनि बप्तिस्मा भएको हुनुपर्छ भनेर बप्तिस्मा दिने यूहन्नाले भनेको हुन्छ नि। मैले त पानीले बप्तिस्मा दिएँ, तर उहाँ यस्तो आउनु हुँदैछ, उहाँले चाहिँ होइन आत्माबाट बप्तिस्मा दिनुहुनेछ भन्ने कुरा छ नि त। तर प्रभुले आएर के भन्नुहुन्छ, आगोले जाँचिने समय पनि आउनेछ भनेको छ। भनेपछि त्यो जाँचमा पर्नुभन्दा त्यहाँ गएर अगाडि पहिला जल्नुभन्दा अगाडि चाहिँ तपाईँ र हामी चाहिँ अहिले नै के हुनु पऱ्यो, बी केयरफुल हुनु पऱ्यो। जस्तै फायरको विषयमा, यो इलेक्ट्रिक जोड्नेहरू विषयमा प्लस माइनस अर्थिङ हुन्छ होइन, कस्तो कति ध्यान दिनुपर्छ। त्यो तिनटै पोइन्ट सँगै हुन्छ, तर बाइचान्स चोरै छुयो भने त्यो ब्ल्याङ्गै पड्किन्छ, आगो लाग्छ। त्यही भएर यहाँनिर एमसिबी हुन्छ, त्यो डिपी बक्समा चाहिँ एमसिबीहरू हुन्छ, त्यसमा फेरि त्यो के भन्छ मेन स्विचहरू हुन्छ, मिटरमा पनि एमसिबीहरू राखेको हुन्छ। किन भन्दाखेरि चाहिँ बाइचान्स त्यस्तो भने त्यो चाहिँ आफै अटो सिस्टम झरोस्, त्यसले चाहिँ हामीलाई बचाओस् भनेर त्यो राखेको हो नि त। तर त्यो चाहिँ हामीले जाँच गर्न जानेनौँ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो नजान्ने मान्छेले त्यो आएर जोडिदियो भने चाहिँ के हुन्छ, तपाईँ र मेरो चाहिँ घर र तपाईँ मेरो लाइफ चाहिँ भोलिको दिनमा गएर होइन कतिखेर आगो लाग्ने हो, कतिखेर पड्किने हो, जे पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँ र मैले पहिल्यै एकदम दक्ष मान्छेलाई बोलाएर देखाएर जाँच गराएर चेक गराएर हामीले लाउनु पर्ने हुन्छ। त्यस्तै आज मेस टेबलमा पनि त्यो जुन उहाँले हामीलाई पानीको बप्तिस्मा दिनुभयो, अनि जुन उहाँले आत्माको बप्तिस्माको कुरा गर्नुभएको छ, अनि जुन त्योबाट पनि नभएर अन्तिममा के भन्छ, आगोले जाँचिनेछ भनेको छ नि। जस्तै सुनलाई चाहिँ आगोले जति आगोमा को भट्टीमा जति हाल्यो त्यति निखार आउँछ भन्छ नि, त्यस्तै उहाँले पनि त्यो जाँच्ने समय आउँछ। त्यही भएर त्यो कुराबाट बच्नुको लागि जसरी हामीले यो कुराहरूमा सजग हुनुपर्छ, जसरी यो झन् तपाईँ हामीले काम गरेको ठाउँमा होइन देख्नुभएको होला, कति त्यहाँनिर आगलागीबाट बच्नुको लागि कति धेरै उपायहरू हुन्छ। यहाँ बिल्डिङमा रहेनछ होइन, यहाँ अरू धेरै ठाउँमा त्यस्तोहरू हुन्छ। तर सायद बिल्डिङको त्यो कर्नर साइडमा छ होला, त्यो सिँढीमा त्यो के भन्छ साइडमा त्यो पानीको एउटा हुन्छ, हरेक बिल्डिङमा हुन्छ होइन। यहाँ पनि सायद छ होला। त्यो किन छ त भन्दाखेरि चाहिँ भविष्यमा गएर कतै त्यो आग लागेर हामीलाई ठुलो क्षति, धनधनको हाम्रो शरीरको मान्छेको क्षति हुन्छ भनेर बचाउनुको लागि त्यो गरिएको हो। यहाँसम्म कि हाम्रो नेपालमा पनि त्यस्तो चलन हुन्छ। नेपालमा दमकलहरू हरेक नगरपालिकामा रेडी भएर पानी फुल गरेर राखेको हुन्छ। त्यो किन राखेको? ताकि आगो लाग्ने खबर आउने बित्तिकै, फोन आउने बित्तिकै गएर एक्सन लिनुलाई, त्यसलाई निभाउनलाई राखेको हो नि त। त्यस्तै अब तपाईँ र मेरो लागि मेस टेबल किन अगाडि राखिएको? ताकि यो उहाँको टेबलमा चाहिँ हामीले आफूले आफूलाई जाँचेर ठिकसँगले आफूले आफूलाई होइन तयारीको जीवन जिएर उहाँसँग टेबलमा हामीले खायौँ भने चाहिँ के हुन्छ, पछि के भनेको छ
हाम्रो न्याय भइहाल्छ।
त्यो पनि हो। अनि पछि उहाँले चाहिँ आफूसँगै बसेर उहाँको टेबलमा खानेछौ भनेको छ क्या उहाँको वचनले। अब 5 मिनट मात्र छ होइन, मैले यो भन्नुको कारण चाहिँ सर्टकटमा भनिरहेको छु, यो वचनमा लेखेको छ नि त होइन। किनभने यो चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिस हो नि त, आफूले आफूलाई हर हप्ता जाँचेर यो चाहिँ हप्तामा गर्नु भनेर पनि वचनमा लेखेको छ। पहिला दिनदिनै गर्थे भनेको छ, त्यसपछि हप्तामा भनेको छ। तर कतिले चाहिँ के गर्छ, महिनामा गर्छ, कतिले वर्षमा गर्छ। त्यो वर्ष दिनमा आउने एउटा चाड आए जस्तै चाडको हिसाबमा गर्छ। तर यो चाहिँ हामीले हर हप्तामा हप्ताभरि हामीले के गर्यौँ, आफूले आफूलाई जाँचेर होइन, आफूले आफूलाई जाँचेर हाम्रो कस्तो खालको व्यवहार छ, हाम्रो कस्तो खालको चालचलन छ, यो कुराहरूमा चाहिँ जाँचिनुपर्छ। त्यो चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ अहिले हामीले भर्खरै पढ्यौँ होइन, दोस्रो तिमोथी 3:1-7 पढ्यौँ नि। तर यो कुराहरू चाहिँ फेरि तपाईँ र ममा छैन भने होइन, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लगाउने, आत्मसंयम नभएका, कठोर असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोजमजालाई प्रेम गर्ने। यो मजाक क्या, यो मोजमजा भन्ने कुरा नि यस्तो हो नि, यो मजेदार कुराले नि, यो चाहिँ अस्तिको हप्ताको सेवामा पनि होला, मेन म्यासेजबाट मैले भिडियोबाट हेरिरहेको थिएँ, भ्रममा पार्ने कुरा चाहिँ नि त्यो रमावट हुन्छ अरे क्या। यो यस्तो कुराले चाहिँ हामीलाई के गर्छ, यसरी हामीले आफूलाई जाँच्नुपर्छ त्यो कुरामा रमाएर। किनभने प्रभु वचनले के भन्छ यहाँ पढ्नु त, यो टेबल यस्तो टेबल हो कि उहाँले के भन्नुहुन्छ, दुष्टको टेबल र परमेश्वरको टेबलबाट चाहिँ मिल्दैन भनेको छ। त्यही भएर टेबल चाहिँ नि यो पहिला हामीले घरमा पूजा लगाएर टिङ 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 घन्टी बजाए जस्तो होइन, यो चाहिँ एकदम सिरियस कुरा हो क्या। पढिदिनुहोस् त त्यो पहिलो कोरिन्थी पढिदिनु त त्यो मात्र।
10:21।
तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ।
भनेको नि यहाँनिर भनेको छ नि, त्यो कुरालाई चाहिँ नमानेर परमेश्वरलाई भन्दा बरु मोजमजालाई प्रेम गर्ने हो। यो टाइपको मान्छेले चाहिँ होइन यस्तो खालको उता पनि ठिकै यता पनि ठिकै, उताको टेबलमा पनि दामी रमाइदिने होइन, पुरा बिन्दास हिँडिदिने, मतलबै छैन। अनि यहाँ आएर चाहिँ अनि टक्क मैले चाहिँ सी गरेर सेन्टी भएर एकछिनको लागि यहाँ प्रभुको घरमा यहाँ आएर टेबलमा चाहिँ हात खडा गरेर हुन्छ त, त्यो त पाइँदैन भनेको छ नि त। त्यो टेबल र यो टेबलमा यसरी हामीले मनपरी गर्न पाइँदैन। अनि के भनेको छ 5मा, भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। मैले इन्कार गर्नै मिल्दैन। मैले यहाँ आएर भक्तिको भेष धारण गर्ने अगाडि उभिएर यहाँनिर वचन पढेँ, वचन पढ्नु कसलाई आउँदैन यहाँ अगाडि उभिएर? कतिलाई इङ्ग्लिस पढ्न आउँछ इङ्ग्लिसबाट पढ्नेछन्, कतिलाई नेपाली पढ्न आउँछ नेपाली पढ्छन्, जसले पनि पढ्छ नि। तर यहाँ पढेँ भन्दैमा होइन, मैले यसरी भक्तिको भेष धारण गरेँ भन्दैमा मैले शक्तिलाई त इन्कार गर्नु भएन नि त। मेस टेबल मजाक हो त होइन नि, सिरियस हो नि एकदम। हामी बी केयरफुल हुनुपर्छ, किनभने यो चाहिँ परमेश्वरले स्वयं होइन उहाँ हामीलाई हाम्रो निम्ति बलिदान भएर जानुभन्दा अगाडि उहाँले स्वयं बनाउनु भएको एउटा यो उहाँले बनाउनु भएको उहाँले दिनुभएको शिक्षा हो। यो चाहिँ एकदम श्रेष्ठ कुरा हो। जसरी हामी यो घरको बत्ती बाल्नुदेखि लिएर घरको लागि भोलि आगलागी हुन्छ भनेर बचाउको लागि पानीको त्यो पाइपहरू सेटिङ गरेको देख्छौँ नि, त्यस्तो जसरी तयारी पूर्व तयारी छ, जसरी हरेक नगरपालिकाहरूले नगरहरूले होइन त्यहाँको मेयरहरूले अध्यक्षहरूले चाहिँ गाडी लगाउँछ, अनि त्यो बाटोहरू पनि अलिकति ठुलो हुन चाहिन्छ, कमसेकम आग लागि भयो भने कमसेकम मान्छे बिमारी भयो भने एम्बुलेन्स चाहिन्छ, दमकल चाहिन्छ, बाटोको लागि अलिकति ठाउँ राख्नुपर्छ। जसरी त्यो उनीहरूले एउटा सामाजिक होइन अभियान चलाएर एउटा सल्लाह दिएर जसरी त्यो कुराहरू खुलाएको छ, त्यो चाहिँ भोलि के हो आगोबाट बच्नुको लागि हो नि त। त्यस्तै यो पनि तपाईँ र मेरो लागि मेस टेबल हो। हरेक हप्ता जाँच्नु, आफूले आफूलाई जाँच्नु भनेको चाहिँ त्यो कुराबाट आफूले आफूलाई होइन ठिकठाक गर्नु हो नि त हामी। किनभने यो टेबलबाट हामीले खायौँ भने के हुनेछ त, भोलि गएर प्रभुको टेबलमा प्रभुसँगै बसेर हामीले खानुपर्ने छ नि त। त्यसको लागि चाहिँ हाम्रो एकदमै प्र्याक्टिकल हो। अनि यो प्र्याक्टिसमा चाहिँ हामी सही भएनौँ भने, जस्तै तपाईँ र मैले काम गरेको ठाउँमा तिम्रो काम राम्रै छ, अझै राम्ररी गर होइन, तिम्रो सेलेरी बढ्दैछ भने तपाईँले मैले अझै कसरी प्र्याक्टिस गर्छु, म अझै समयमै उठ्छु, समयमै जान्छु, अझै ड्युटी टाइममा जान्छु, अझै समयमै उसले भनेको कामहरू म ठक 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 गरिदिन्छु होइन, किनभने मेरो सेलेरी बढ्न आँटेको छ भनेर आफूले आफूलाई के गर्छ, हरेक कुरामा तयारी गर्छ क्या। त्यस्तै हामीलाई प्रभुको साथमा र उहाँको टेबलमा खानु छ भने होइन, तपाईँ र मैले त यहाँनिर भक्तिको भेष धारण गर्नु मिल्दै मिल्दैन नि। भक्तिको भेष धारण गरेर शक्तिलाई इन्कार मिल्दै मिल्दैन नि। त्यसरी शक्तिलाई इन्कारले चाहिँ कस्तो हुन्छ अरे होइन, एकदमै के भनेको छ, किनकि ती यस्ताहरू मध्येका हुन् जो घरभित्र चाल मारेर पस्छन् अनि पापहरूले दलिएका र नाना प्रकारका अभिलाषाहरूद्वारा चलाइएका मूर्ख स्त्रीहरूलाई बस्न पार्छन्। अनि के भनेको छ, जुन स्त्रीले चाहिँ सिक्न त सधैँ सिक्छन् तर त्यसको ज्ञान कहिले आइपुग्न सक्दैन पनि भनेको छैन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ यो के अरे प्रभु के भनेको छ यहाँ, परमेश्वरलाई भन्दा बरु मोजमजालाई प्रेम गर्ने, यो चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ परमेश्वरलाई भन्दा 3:4 परमेश्वरलाई भन्दा बरु मोजमजालाई प्रेम गर्नेहरूबाट आउँछ क्या। त्यही भएर यस्तो चाहिँ तपाईँ र म हुनु हुँदैन। यदि तपाईँ र मैले आफूले आफूलाई जाँचेर यो कुरामा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरलाई भन्दा मोजमजालाई चाहिँ प्रेम गर्ने हुनु हुँदैन, आफूले आफूलाई जाँच्नुपर्छ होइन। त्यही भएर के भन्छ यहाँनिर यो 4:3 पढ्नु त, यो त एउटा शिक्षा होइन, खाँटी शिक्षा हो नि त यसलाई
स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने।
होइन। होइन यता के अरे दोस्रो तिमोथी 4:3।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएको हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरू भेला गर्नेछन्।
हजुर हजुर। अनि फेरि 4 पनि पढ्नु त।
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथातिर लगाउनेछन्।
यस्तो यो कुरा, यो कारणले गर्दा चाहिँ नि अझ मलाई चाहिँ यस्तो संसारिक परमेश्वरकोलाई भन्दा बरु मोजमजालाई प्रेम गर्ने संसारिक कुरामा मलाई हराउँछ भने मलाई यस्तो कुराहरू धेरै गर्न आउँछ। किनभने 4:3 के भन्दैछ मलाई चाहिँ, किनभने मलाई यस्तो काम चाहिँ मलाई पच्दैन क्या, यस्तो कुरा चाहिँ यस्तो वचन चाहिँ मलाई पच्दैन, किनभने मलाई त संसारसँग रमाउनु छ, मैले त्यो अनुसारको मेरो होइन छुट्टै खालको भ्यू छ, मेरो छुट्टै खालको होइन। जस्तै एउटा मेरो साथी छ कि उसलाई केही नै थाहा, केही नै आउँदैन, न त उसलाई डायलगमा उसको न लिपसिङ मिलेको हुन्छ न कुनै गानामा लिपसिङ मिलेको हुन्छ। मान्छे हामीसँग काम गर्दा बोल्दा हिँड्दाखेरि चाहिँ त्यति साह्रो बोल्दैन पनि, एउटा हुन्छ नि उसको एक्टिभिटी त्यस्तो खालको छ, सुस्त टाइपको छ। तर टिकटकमा चाहिँ के भएको छ भने उसको लाइक बढी आएछ, भ्युज बढी आएछ कि, तर उसले चाहिँ त्यो नजानेकोले उसको लाइक र भ्युज बढी आएको हो नि त। तर उसलाई चाहिँ के लागिरहेछ, आ म खतरा, म सबैभन्दा खतरा, सबैभन्दा बढी मेरो भ्युज, सबैभन्दा बढी लाइक मेरो, आ म बबाल। अब उसको त्यहाँ यस्तो बबालमा यस्तो बेहाल भइरहेछ उसको एक्टिङ, उसको त्यो हिजो त गएर हाम्रो त्यो कम्पनीले जिम हल दिएको छ, जिम हलमा त्यो पन्चिङ किक हान्ने त्यो ब्याग ल्याएको रहेछ, आमामा पक्क त्यहाँ हान्दै थियो, हान्दाखेरि हातको यता लगै जाला जस्तो गरेर हान्दै थियो। त्यो देखेर कमेडी लागेर मान्छेले हेरेर उसको भ्युज बढेको, तर ऊ चाहिँ आफूलाई आफूलाई होइन म खतरा भन्ने सम्झिरहेछ क्या। त्यस्तो हुन्छ, त्यस्तो भ्रममा परिन्छ क्या। अब उसलाई सम्झायो भने ए अर्काले गरेकोमा रिस गर्छस् भनेर अर्कै कुराहरू गर्छ क्या। त्यस्तै यहाँ के भन्दैछ, त्यो यस्तो आत्मिक कुराले हामीलाई चाहिँ त्यो कुरा, हामीलाई चाहिँ संसारको कुरामा हामी लिप्त भएर होइन, मेरो भ्युज बढिरहेछ, उसको भ्युज बढिरहेछ, उसको लाइक बढिरहेछ, तर उसलाई सम्झायो भने तेरो लास्टै मान्छेहरूले तेरो लास्टै प्रायः कुरा काटिरहेछ, कुरा मान्छे हाँसिरहेछ, के गरेको ताइना तुईको डाइलग, ताइना तुईको डान्स, त्यो ताइना तुईको त्यो के गरेको, त्यो गाईले लात्ताले दुध दुहुन जाँदाखेरि लात्ताले हान्छ नि कि त्यस्तै के हानिरहेछ हो, आम्मामा त्यो भन्दा पनि ऊ रिसाउने क्या, तैँले अर्काको खिल्ली उडाउने, अर्काको मजाक, ऊ आफै मजाक बनिरहेछ होइन, तर अर्को साथीले सम्झाएको तैँले मजाक बनाउने, मलाई मजाक उडाउने भनेर रिसाइरहेको थियो क्या। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि तपाईँ र मलाई पनि संसारको कुरामा त्यो मजामा त्यसरी हामीलाई ठिक लागिरहेको अवस्थामा कसैले वचनबाट सम्झायो भने के हुन्छ अरे, कान चिलाउँछ अरे। के भनेको छ, कान चिलाउँछ अरे। अनि के भन्छ अरे, आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकको थुप्रो लगाइदिन्छ अरे। उल्टै उसले अरूलाई चाहिँ उल्टै उसको त्यस्तो भएर तर उसले नै अरूलाई चाहिँ सम्झाउनलाई पनि ऊ शिक्षा दिन थाल्छ अरे क्या, आफै बाटो पल्टिन थाल्छ अरे। तर जे भए पनि त्यो मान्छेको आफ्नो विचार हो, मरेर जाने मान्छेको विचार होइन, कसैको विचार कसैसँग मेल खाँदैन, आफ्नो आफ्नो तरिकाको हुन्छ। तर परमेश्वरको वचन त वचन हो नि त। त्यही भएर क्रिस्टको पाइलामा हिँड्नु, उहाँको वचनमा हिँड्नु भन्छ नि त होइन, उहाँलाई पहिलो स्थान दिनु भन्छ नि त। हामी त क्रुसको बाटोमा हिँड्नु पऱ्यो नि त। तर यो बाटोमा हिँडेकोले साँच्चै यो उहाँको वचनको रूपी पवित्र बाइबल बोकेकोले चाहिँ यो कुरालाई सिरियस हुनुपर्छ। यसमा चाहिँ तपाईँ र म जान्ने पल्टिनु हुँदैन, उल्टै शिक्षा दिने हुँदैन, उल्टै हामीले चाहिँ उहाँको वचनबाट चाहिँ शिक्षालाई लिनुपर्ने हुन्छ होइन। र यो चाहिँ परमेश्वरको वचन हो नि त। सायद नजानी नजानी भने पनि परमेश्वरको वचन भनेको छ भने त्यो वचनलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। किनभने वचन चाहिँ लाई चाहिँ पहिलो स्थान दिनु चाहिँ हाम्रो निम्ति होइन, जीवनको निम्ति चाहिँ, आत्मिक जीवनको निम्ति पनि लाभको कुरा हो नि त। अब समय छैन हो, त्यही भएर आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। यसो गरौँ न ल, यो पनि सरर पढिदिनुहोस् न। यो प्रस्थानको नि 23:23 आउनु त। प्रस्थान 23 कतिदेखि भने नि 1 देखि 9 सम्म सरर पढिदिनु त, अलिक स्पिड बुझ्ने गरी।
तिमीले झुटा खबर नफैलाउनु, अधर्मी साँची हुनका निम्ति तिमीले दुष्टलाई साथ नदिनु, खराबी गर्नेलाई तिमी बढी सङ्ख्याको पछि नलाग्नु, बढी सङ्ख्याको पछि लागेर न्याय बिगार्नेलाई तिमी मुद्दामा
हजुर, नदिनु, नलाग्नु, हजुर, नबोल्नु।
नबोल्नु, अनि गरिबको मुद्दा तिमीले उसको पक्ष नलिनु। यदि तिमीले आफ्नो शत्रुको गोरु वा
यहाँ कस्तो छ भने गरिबको मुद्दामा तिमीले नयाँ बाइबलमा पढ्नु त के लेखेको छ त्यहाँ?
न त
गरिबको मुद्दामा तिमीले उसको पक्ष नलिनु।
तिमीहरूले गरिबको मुद्दामा उसको पक्ष नलिनु,
मतलब पक्षपात नगर्नु भन्नु खोजेको नि होइन?
न त तिमीहरूले
अनि त्यसपछि पढ्नु त।
यदि तिमीले आफ्नो शत्रुको गोरु वा त्यसको गधालाई भट्किरहेको भेट्यौ भने निश्चय नै तिमीले त्यसलाई त्यसकहाँ फर्काइ ल्याउनु।
हजुर, ल्याउनु। अनि 5मा
तिमीलाई घृणा गर्ने मानिसको गधालाई तिमीले त्यसको भारी मुनि दबिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, निश्चय नै तिमीले उसित मिलेर त्यसलाई खोलिदिनु।
हजुर, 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 अनि
आफ्नो गरिबको मुद्दा तिमीले उसको न्याय नबिगार्नु, झुटा कुराबाट तिमीले आफूलाई टाढो राख्नु, निर्दोष र धर्मी जनलाई तिमीले हत्या नगर्नु, किनभने म दुष्टलाई निर्दोष ठहर्याउने छैन।
हजुर, हजुर, हजुर,
अनि तिमीले घुस नलिनु, किनकि घुसले देख्नेहरूलाई पनि अन्ध तुल्याउँछ र धर्मी जनहरूलाई वचनहरू उल्टापुल्टा पारिदिन्छ।
हजुर,
अनि परदेशीलाई पनि तिमीले थिचोमिचो नगर्नु, किनकि तिमीहरू आफै पनि मिश्र देशमा परदेशी भएका हुनाले परदेशीको हृदय तिमीहरू जान्दछौ।
हजुर, 9, हजुर, यति नै ल। यहाँबाट सर पढ्दाखेरि अघि हाम्रो व्यक्तिगत आफ्नो व्यवहारिक कुरा आइरहेको थियो, व्यक्तिगत आफ्नो मेरो बेहोराको कुरा आइरहेको थियो क्या, व्यक्तिगत मेरो हाम्रो बेहोरा कस्तो छ। तर यहाँ चाहिँ के आएको छ यो वचनमा चाहिँ, हाम्रो तपाईँ र मेरो सामाजिक कुरा क्या, कति सरकारी कार्यालयमा काम गरेको होला होइन, टेबल मुनिको काम कारोबार कति धेरै हुन्छ होइन, घुसखोरीको काम, त्यस्तोहरू छ कि छैन। अनि आफ्नो छिमेकीसँग कतिसँग त्यस्तो छ भने होइन, त्यस्तो दुश्मनी छ भने पनि के गर्नु अरे, उसको गाईबस्तुले यताउति गरेको छ भने पनि, जस्तै कसैको गाईले आएर चाहिँ साग खाइरहेछ, अनि खाएर त्यसो मेरो सागबारीवालासँग चाहिँ डिस्कस परेको छैन कि मैले त्यो साग खाएको हेरिरहनु त भएन, त्यहाँ वचनले त दिँदैन त हामीलाई त्यसरी हेरेर बस्नु। त्यो कसैको त्यो गाईबस्तुहरू त जनावर हो नि त, पशु हो, बिचरा केही भएर आपतमा परेर खुम्चेर लडिरहेको होला, अरूले हेल्प गर्दैछैन, म चाहिँ टुवा परेर हेरेर बस्नु त, गएर मेरो रिस उठेकै मान्छेको भए पनि बिचरा त्यो गाईलाई, त्यो गोरुलाई या त्यो भैँसीलाई होइन त्यस्तो भएछ भनेर आफूले सकेको सहयोग गर्नु भनेको हो नि त। भनेपछि यहाँ एउटा सामाजिक कुरा पनि छ। तपाईँ र मेरो पर्सनल आफ्नो बेहोराको कुरा मात्र होइन, तपाईँ र मेरो चाहिँ समाजमा, परिवारमा, छरछिमेकमा कस्तो खालको तपाईँ र मेरो व्यवहार छ होइन, त्यो पनि होइन। र आफूले त्यो के भन्छ न्यायालय अलिकति कुनै सरकारी कर्मचारी होला, कुनै प्रहरी होला, कुनै आर्मी होला, कुनै के होला, यस्तो कुरामा चाहिँ कस्तो प्रकारले तपाईँ र म चल्नुपर्छ भन्ने यहाँनिर वचनले भन्छ। अनि यसमा चाहिँ तपाईँ र म आफ्नो काममादेखि लिएर आफ्नो सामाजिक क्षेत्रमादेखि लिएर कसरी तपाईँ र मैले कस्तो खालको व्यवहार गरिरहेछौँ, त्यो चाहिँ के तपाईँ र मैले आफूले आफूलाई जाँच्नु पर्दैन र? यदि यो कुरामा पनि हामी सामाजिक कुरामा पनि ठिक छैन भने तपाईँ र मैले मेस टेबलमा हात खडा गर्नु मिल्छ? यदि तपाईँ र मेरो चाहिँ व्यक्तिगत मेरो आफ्नो भित्री व्यवहारहरू, मेरो व्यवहार ठिक छैन भने त्यो खालको म संसारिक मोज मस्तीमा रमाउँछु, उल्टै कसैले सम्झाएर उल्टै बरु उसलाई शिक्षा नै उल्टाउने खालको कुरा गर्छु भने मैले यहाँ मेसमा हात खडा गर्नु मिल्छ र? किनभने अघि हामीले आराधनाको वचनमा सुनिरहेको थियौँ, मसँगै टेबलमा खानेले मलाई धोका दिन्छ र उहाँले पहिले थाहा पाउनुहुन्छ क्या। तपाईँ र मैले आज यो टेबलमा कसरी हात राख्दैछौँ, किन राख्दैछौँ, कुन हिसाबले राख्दैछौँ, उहाँले पहिले थाहा पाउनुहुन्छ। त्यही भएर आउनुहोस्, हामी आफूले आफूलाई जाँचौँ र उहाँलाई जाँचेर, उहाँसँग आफूले आफूलाई जाँचेर हाम्रो आत्मिक जीवन अघि बढाउनुमा प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैजनालाई फेरि पनि प्रेमी जय मसीह।
जय मसीह।